के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
दिनदिनै पैसा माग्दा माग्दै माग्दा माग्दै तनाव भयो, पैसा मरे कट्टे दिँदैन, जुत्ता फाटे, चप्पल फाटे, जाँदा जाँदै धाउँदा धाउँदै पैसा उठाउने हो। विदेशमा खाई नखाई कमाएको पैसा गयो। सोच्नुहोस्, हामीले कसैको दुःख देख्न नसकेर दया लागेर हामीलाई पनि पर्ला भनेर कसै व्यक्तिलाई पैसा दिन्छौँ। हामीले पैसा दिँदाखेरि व्यक्तिको मनमा के हुन्छ, कस्तो मन छ भनेर हामी मनभित्र पस्न सक्दैनौँ र देख्न सक्दैनौँ। हामीले उसको अवस्था देखेर माया लागेर अन्त नि हामीलाई पनि पर्छ, भोलि हाम्रो छोरा नातिलाई पर्छ भनेर कसैलाई पैसा दिन्छौँ। तर पैसा मरेकट्टे दिँदैन, व्यक्ति गायब हुन्छ, फोन स्विच अफ गर्छ, आज दिन्छु भन्छ, भोलि दिन्छु भन्छ, भेटेका दिनमा खाएको छैन, भागेको छैन भन्छ। तर यस्ता घटनाहरू धेरै हुने गर्छन्। अब हामीले पैसा त उठाउनु पर्यो, कुनै विधि छ, कुनै तान्त्रिक विधि छ, कुनै वैदिक विधि छ, के छ त त्यसको लागि? तपाईँले धेरै युट्युब च्यानलमा पढ्नु भएको होला, ठाउँको ठाउँ पैसा निकाल्ने विधि, ठाउँको ठाउँ पैसा व्यक्तिलाई मोहित पार्ने विधिहरू के साँच्चै होला त? के हाम्रो फसेको पैसा प्राप्ति होला त? पैसा फस्यो, अब निकाल्ने के उपाय छ त, कसरी निकाल्न सकिन्छ भन्ने विषय आज मैले लिएको छु र अत्यन्तै महत्त्वपूर्ण छ। नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। तपाईँ पहिलो पटक भिजिट गर्नुभएको छ या नयाँ हुनुहुन्छ, हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु र यहाँहरूको सुख शान्ति समृद्धिको पनि म कामना गर्दछु र 33 कोटी देवताहरू र कुलपितृहरूले तपाईँलाई सदा रक्षा कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्। अब आउनुहोस्, पैसा निकाल्न सकिन्छ तर कार्य कठिन छ। फसेको पैसा हुनसक्छ, तपाईँ विदेशमा, कोरियामा, जापानमा, अमेरिका, अस्ट्रेलिया, हरेक देशमा हुनुहुन्छ, तपाईँले कमाएको पैसा साथीलाई सहयोग गरिदिनु भयो, यो राम्रो कुरा हो। तर दुनियाँमा कोही आफ्नो त हुँदैन, पैसाको लागि केही महत्त्वको लागि मात्रै जोडिएको हुन्छ। तर हामीले पैसा त निकाल्नु छ, अब फस्यो, हाम्रै गल्तीका कारणले फस्यो, अब पैसा मेरो निकाल्नु पर्यो हो। अब कतिको जिज्ञासा होला, गुरु तपाईँले भिडियो मात्रै बनाउनु भएको हो कि तपाईँको पनि पैसा निकालेर प्रयोग गरेर हेर्नु भएको होला भनेर पनि क्वेसन हुनसक्छ। हो, मैले निकालेको छु, मैले त एउटाको मात्रै होइन, कोही व्यक्तिको मेरो मात्रै होइन, मेरो पनि फसेको थियो, अरूको पनि मैले निकालेको छु। तर कार्य चाहिँ अलिकति कठिन छ। तपाईँ आफू स्वयंले यो विधिलाई चाहिँ गर्न सक्नुहुन्छ र कसरी गर्ने, कुन दिनबाट गर्ने, के के गर्नुपर्छ, यसको नियम पालना के के छन् र विधि विधानहरू के के छन्, यसको बारेमा आज म तपाईँलाई 100मा 100% एकदमै 100मा 100% काम गर्ने विधि बताउँदैछु। यो विधिलाई तपाईँले अपनाउनु भयो भने पक्कै पनि तपाईँको त्यो पैसा चाहिँ 100मा 100% निस्कन्छ। हेर्नुहोस्, किन भन्दाखेरि यो विधि अत्यन्त शक्तिशाली छ, कार्य थोरै कठिन छ, 21 दिन गर्नुपर्छ, धेरै लामो समय पनि लाग्दैन। 21 दिनका दिनमा तपाईँको पैसा व्यक्ति हातमा लिएर उसको यदि योग्यता रहेछ, दिन सक्ने क्षमता रहेछ र दिन नसक्ने क्षमता भए त अलिकति गाह्रो होला, नत्र व्यक्तिले खोजेर भए पनि मागेर भए पनि ल्याएर दिन सक्छ तपाईँको पैसा। यदि फसिहालेको खण्डमा चाहिँ यदि उसले तिर्न सक्ने सम्भावना रहेछ, उसँग पैसा रहेछ र उसले पैसा नदिएको रहेछ भने तपाईँको 21 दिन होइन 7 दिनमा पैसा ल्याएर दिन्छ यो व्यक्तिले तपाईँको लागि। यति चाहिँ कुरेर लेखेर राख्नु होला। विधि कठिन छ, कार्य अलिकति गाह्रो छ, कसरी गर्ने, कुन दिनबाट गर्ने म तपाईँलाई भन्छु। कुनै पनि पूर्णिमाको दिन, अष्टमीको दिन, नवमीको दिन, एकादशीको तिथि, अमावस्याको दिन, औँसीको दिन र यसै गरी तपाईँले यी दिनहरूमा चतुर्थी, गणेश चतुर्थी आदि दिनहरूमा तपाईँको लागि चाहिँ विशेष गरेर सुरुवात गर्न सकिन्छ। त्यस दिनबाट लगातार 21 दिनसम्म गर्नुपर्छ यो विधिलाई चाहिँ। सबैभन्दा पहिला जुन दिनबाट तपाईँले कार्य सुरु गर्नुहुन्छ, यसमा तपाईँले एउटा कापी र कलम लिएर बस्नुहोला। जति पनि पूजनीय गुरु, बुबा, आमा, दाजुभाइ, दिदीबहिनी, देश विदेशमा रहेका जति पनि व्यक्तिहरू हुनुहुन्छ, पैसा फसिएको छ भनेदेखि यो त 100मा 100% तपाईँसित फेरि यदि विश्वासै हुनुपर्छ है। मैले भिडियो त बनाइदिएँ, तपाईँलाई विधि पनि बताइदिन्छु, विधि बताएर पनि तपाईँले सही सदुपयोग चाहिँ यसको गर्न सक्नुपर्ने हुन्छ। यदि सही सदुपयोग गर्न सक्नु भएन भने त त्यो मेरो गल्ती होइन, तपाईँको गल्ती हो। यसमा शुद्धता एकदमै अपनाउनु पर्छ र कार्य कठिन छ।
तर चाहिँ तपाईँको करोडौँ रुपियाँ किन नहोस्, लाखौँ रुपियाँ किन नहोस्, 10,000 किन नहोस्, 5,000 किन नहोस्, पैसा चाहिँ 100मा 100% आउँछ। अब गर्नुपर्ने पूर्णिमाको तिथि, एकादशीको तिथि, अष्टमीको तिथि, नवमीको तिथि, औँसीको तिथि, यी दिनहरूबाट सुरु गरेर 21 दिनसम्म गर्नुपर्छ। जुन दिनबाट गर्नुहुन्छ त्यो दिनबाट तपाईँले चाहिँ बिहान ब्रह्म मुहुर्तमा 4 बजे उठ्नुपर्छ। यदि कुराहरू लेखेर राख्नुहोला, कापी कलम लिनुहोला, एकदमै 100मा 100, 100मा 100% पैसा निस्कने कुरा मैले तपाईँलाई लिएको छु। यो दिनमा तपाईँ ब्रह्म मुहुर्तमा उठ्नुहोला, 4 बजे उठिसक्नुहोला, नभए अझ 3:45 बजेतिर उठिसक्नुहोला। उठिसकेपछि कसैसँग नबोल्ने है, यो दिनबाट तपाईँ कसैसँग नबोल्ने र तपाईँले चाहिँ स्नान गर्ने। पहिला यो दिनमा तपाईँले जिस दिनबाट गर्न खोज्नुहुन्छ त्यो दिनमा पहिला स्नान आदि गर्ने। थोरै स्नान गर्दाखेरि यो दिनमा तपाईँले पहिलो दिनमा जुन दिनबाट गर्नुहुन्छ, अष्टमी, नवमी, पूर्णिमा, एकादशी या औँसी तिथिबाट, त्यो दिनमा शिरमा साबुन नलगाउने, तेल नलगाउने, स्याम्पू नलगाउने, यस्ता चिजहरू प्रयोग नगर्ने। अनि तपाईँले यो कार्य गर्दाखेरि तपाईँले गर्नुपर्ने कार्य त्यो दिनमा बिहान ब्रह्म मुहुर्तमा उठेर नुहाई धुवाई स्नान आदि गरिसकेपछि तपाईँले 21 दिनसम्ममा कालो कपडा धारण गर्नु हुँदैन है। यदि कुरा कालो र निलो कपडा धारण गर्नु हुँदैन, लेखेर राख्नु होला। 21 दिनसम्म यदि पैसा उठाउने इच्छा छ भने है, यो कार्य चाहिँ कठिन छ। 21 दिनसम्म कालो कपडा लगाउनु हुँदैन, सत्य कुरा। अनि त्यसपछि चाहिँ तपाईँले ब्रह्मचार्यको पालन गर्नुपर्छ। शारीरिक सम्बन्ध पति पत्नी बिचमा, गर्लफ्रेन्डको साथ, सेक्स जस्तो कुरालाई चाहिँ बिचमा नजोड्नु होला, शारीरिक सम्बन्ध गर्दै नगर्नु होला, उत्तेजना नहुनु होला। 21 दिनसम्म माछा मासु खानु हुँदैन, लसुन प्याज खानु हुँदैन। यदि पैसा निकाल्न चाहनुहुन्छ भने कार्य त कठिन छ, फेरि आफैले पकाएर खानुपर्छ, अर्कोले पकाएको भोजन समेत खानु हुँदैन। यदि पैसा निस्केन भने यो भिडियो चाहिँ तपाईँको लागि छ। मैले होइन, मलाई चाहिँ गुरु निस्केन, म ज्योतिष शास्त्रै छोडिदिन्छु, ज्योतिष विषय नै छोडिदिन्छु यदि निस्केन भने। कार्य चाहिँ कठिन छ। 21 दिनमा पैसा मान्छे व्यक्ति सुटकेसमा पैसा लिएर आउँछ, झोलामा पैसा लिएर आउँछ, या तपाईँको कुनै ब्याङ्क ट्रान्सफर गर्छ या कसरी चेक दिन्छ। यो कुराहरू 100मा 100% मैले धेरै लामो समयपछि यो एउटा विधि गरेर हेर्दाखेरि धेरै व्यक्तिको काम भएको छ, धेरै कार्य व्यक्तिहरूका कामहरू बनेका छन्, पैसा फिर्ता भएको छ। त्यस कारणले गर्दा तपाईँले 21 दिनसम्म शारीरिक सम्बन्धको पनि चेष्टा ल्याउनुहुन्न, ब्रह्मचार्यको पालन गर्नुपर्छ, कालो कपडा र निलो कपडा लगाउनु हुँदैन र तपाईँले खाना पनि आफैले पकाएर खानुपर्छ र जमिनमा तपाईँले एउटा शुद्ध रातो कपडा या तपाईँले पहेँलो कपडाको या सेतो कपडाहरू ओछ्याएर तपाईँले बेडमा सुत्नुहुन्न, जमिनमा सुत्नुपर्छ। तपाईँले त्यस सम्बन्ध है, तपाईँ कसैसित टच हुनु हुँदैन। पैसा उठाउनको लागि 21 दिनभन्दा माथि पर्दैन, 21 दिन मात्रै हो। अनि पहिलो दिनमा तपाईँले सबैभन्दा पहिला यो दिनमा हनुमानजीको लागि तपाईँले चाहिँ एउटा नरियल, एक जोडी जनै, एक जोडी सुपारी, 3वटा तुलसीका पात, श्रीराम लेखेर अनि 3वटा लड्डु हनुमानजीलाई तपाईँले चढाउनु पर्छ, केरा चढाउनु पर्छ, स्याउ चढाउनु पर्छ र हनुमानजीको मन्दिरमा गएर चोला, सिन्दुर, नारियल सहित लगेर यी चिजहरू चढाएर सङ्कल्प गर्न पर्छ। हनुमानजीलाई जुन कार्य आजबाट मैले गरेको छु यो कार्य मेरो सफल होस् भनेर गर्नुपर्छ। र एउटा माटाको कलशमा जौ तिल कुश राखेर पानी, अनि त्यसपछि चाहिँ तपाईँले त्यहाँ एउटा माटाको दियो पनि बालिदिनुपर्छ है। अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ यति गरिसकेर हनुमानजीलाई सिन्दुर, चोला आदि चढाइसकेपछि यो तपाईँको सङ्कल्प पुरा हुन्छ त्यहाँ चाहिँ। अनि घरमा ब्रह्म मुहुर्तमा उठेदेखि त दैनिक रूपमा 21 दिनसम्ममा तपाईँले शारीरिक सम्बन्ध नगर्ने, घरमा दैनिक रूपमा आटाको एउटा सानो दियो बनाउने, आटाको दियोमा थोरै तिल, कालो तिल अनि थोरै सेतो तिल, सर्सिम, कपुर, धुप कपुर है, देशी कपुर जुन हुन्छ धुप कपुर अनि लौङ राख्ने। दैनिक रूपमा तपाईँले 21 दिनसम्ममा आटाको दियो दैनिक दियो बनाउनु पर्छ र भोलिपल्ट त्यो दियोको के गर्ने भन्ने कुराहरू हुन सक्छन्। त्यो दियोलाई चाहिँ तपाईँले चाहिँ त्यसरी लङ ती सबै चिजहरू राखेपछि सुकमेल राखिसकेपछि त्यो थोरै अक्षता पनि राख्नुपर्छ दियोभित्र है। फेरि बाहिरपट्टि राख्ने हो कि भित्रपट्टि राख्ने गुरु भन्नुहुन्छ धेरैजनाले, त्यसलाई चाहिँ भित्रपट्टि दियोभित्र आटाको दियोभित्र राख्ने हो। अनि यसै गरी हामीले त्यो दियो चाहिँ बनाउने अनि हाम्रो यो शिरदेखि पाउसम्ममा यो रक्षाबन्धन लिएर ज्योति बनाउने, एउटै ज्योति बनाउने र अनि अखण्ड दियो बाल्ने है। अखण्ड दियो, अलिक दियो चाहिँ ठुलो बनाउनु होला। 21 दिनसम्ममा तपाईँको दियो ननिभोस्, यी कुराहरू ख्याल गर्नुहोला। दियो ज्योतिहरू चेन्ज गर्न सक्नुहुन्छ, दुईटा ज्योति साथमा जोडी ज्योति राख्न सक्नुहुन्छ, एउटा ज्योति निम्न लाए जस्तो भने अर्को ज्योति बाल्दिन सक्नुहुन्छ, त्यसलाई निकाल्न सक्नुहुन्छ। दियो निम्रो हुँदैन। 21 दिनसम्म लगातार दियो जल्नुपर्छ, जमिनमा सुत्नुपर्छ र 21 दिनसम्म उस व्यक्तिको नाम लिएर तपाईँले पैसा फिर्ता होस् भनेर तपाईँको लागि जुन जुन डेटमा पैसा लगेको थियो त्यो पैसा तपाईँको लागि पैसा मिलोस् भनेर, प्राप्ति होस् भनेर तपाईँले चाहिँ एउटा कागजमा चाहिँ भोजपत्र लिनुहोला। भोजपत्रमा तपाईँले लेख्नुहोला है, लेख्नुहोला जुन व्यक्तिको नाम, डेट, पैसा लगेको, अनि त्यो जुन अखण्ड दियो जुन तपाईँहरूले बाल्नुहुन्छ, अखण्ड दियो मुनि चाहिँ त्यो व्यक्तिको नाम, पैसा लगेको सबै कुराहरू लेखेर अठाइदिनु होला। यदि गरिसकेपछि चाहिँ तपाईँहरूले के गर्नुहोस् भनेदेखि अठाइसकेपछि चाहिँ तपाईँले त्यो व्यक्तिको लागि दैनिक रूपमा 3 पटक, तपाईँले दैनिक रूपमा 3 पटकसम्म 21 दिनसम्ममा 3 पटक या 7 पटक सक्नुहुन्छ भने 7 पटक गर्नुहोस्, सक्नुहुन्न भने 3 पटकसम्म दैनिक रूपमा हनुमान बजरङ बाणको किताब एउटा सानो 10 रुपियाँमा पाइन्छ। तपाईँले हनुमान बजरङ बाणको पाठ तपाईँले दैनिक रूपमा हनुमानजीलाई तुलसी दल चढाउने अनि लड्डु चढाउने, फल चढाउने, यतिकै पूजा नगर्नुहोला। सिन्दुर एउटा नरिवल पनि घरमा थापना गर्नुहोला। सङ्कल्प गरेर 21 दिनसम्म जमिनमा सुत्ने, 21 दिनमा आफूले पकाएर खाने, शुद्ध कपडा धारण गर्ने, कालो कपडा निलो कपडा धारण नगर्ने। यति गरिसकेपछि तपाईँको लागि दैनिक रूपमा त्यो पैसा मेरो फिर्ता होस् भनेर हनुमान बजरङ्ग बाण एकदम पवित्रता तरिकाले पाठ गर्नुभयो भने कोही माइका लालले तपाईँको पैसा रोक्न सक्दैन। 100मा 100%, 100मा 100% तपाईँको पैसा फिर्ता हुन्छ, पैसा फिर्ता हुन्छ। र व्यक्तिले तपाईँसित झुक्छ, यदि गल्ती गरेछ, ढिलो भएछ भने नि सरी मैले ढिलो गरेँ, अर्काबाट यस्तो हुँदैन, क्षमा चाहन्छु भनेर पैसा ल्याएर तपाईँलाई दिन्छ। हनुमानजीको कृपा हुन्छ। र 21 दिनको दिनमा यदि पैसा फिर्ता नआएको खण्डमा, ढिलो भएको दिनमा त्यो ज्योति जुन तपाईँले छ, जुन यो आटाको जुन दियो बनाउनु भएको थियो त्यो नदीमा लगेर 21 दिनको दिनमा बिहानमा तपाईँले बगाइदिनु होला। फेरि हनुमानजीको मन्दिरमा गएर एउटा नरिवल चोला आदि चढाएर तपाईँले गरिब दुखीहरूलाई त्यही दिनमा, त्यो 21 दिनको दिनमा भोलिपल्ट तपाईँले 11 जना व्यक्तिलाई भोजन गराइदिनु होला दुखी गरिबलाई। जस्तो सुकै व्यक्ति मूर्खै रहेछ भने पनि तपाईँको पैसा फिर्ता हुन्छ 100मा 100%। राधेश्याम, हर हर महादेव।